युट्युब च्यानल ब्राइट नेपाल कम्युनिटी हेरेर बसिरहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, साथी सङ्गीहरूमा नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना। साथै तपाईँ र तपाईँको परिवार जहाँ भए पनि सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै यो गीत प्रस्तुत गर्न गइरहेको छु। यस गीतलाई तपाईँहरू पनि आफ्ना अन्य साथीहरूलाई सेयर गर्न नभुल्नुहोला भन्दै अनुरोधका साथ यो गीत प्रस्तुत गर्दैछु। दिदी बहिनी दाजुभाइ बामा, दाजुभाइ बामा, नयाँ वर्षको शुभकामना, सुख शान्ति सधैँ छाइरहोस्, दीर्घायु र स्वास्थ्यको कामना, कोरोनाले छुँदैन छोस्। दाजुभाइ बामा, दाजुभाइ बामा, नयाँ वर्षको शुभकामना, सुख शान्ति सधैँ छाइरहोस्, दीर्घायु र स्वास्थ्यको कामना, कोरोनाले छुँदैन छोस्, दीर्घायु र स्वास्थ्यको कामना, कोरोनाले छुँदैन छोस्। आफ्नो जिउको आफै ख्याल गर्नु, आफै ख्याल गर्नु, कोरोनाको सङ्क्रमण नपर्नु, दुःख पीडा सबै सहनु, लकडाउनको पालना गर्नु है, कोरोनासँग टाढै रहनु, आफै ख्याल गर्नु, आफै ख्याल गर्नु, कोरोनाको सङ्क्रमण नपर्नु, दुःख पीडा सबै सहनु, लकडाउनको पालना गर्नु है, कोरोनासँग टाढै रहनु, लकडाउनको पालना गर्नु है, कोरोनासँग टाढै रहनु।
महामारी संसारैभरि, संसारैभरि नबस्नु है बेकाममा भिड गरी, लकडाउनलाई पर्छ मान्नानी। दुई चार दिन गफ गर्न नपाउँदा सर्वस्व त पक्कै जान्नानी। संसारैभरि, संसारैभरि नबस्नु है बेकाममा भिड गरी, लकडाउनलाई पर्छ मान्नानी। दुई चार दिन गफ गर्न नपाउँदा सर्वस्व त पक्कै जान्नानी। दुई चार दिन गफ गर्न नपाउँदा सर्वस्व त पक्कै जान्नानी। सबैजना सचेत हो, सचेत हो, आफू बचौँ अरूलाई बचाऊ, यति कुरा मनमा राखेर। लकडाउनको पालना गर्नु है, केही हुँदैन देउता भाकेर। सचेत हो, सचेत हो, आफू बचौँ अरूलाई बचाऊ, यति कुरा मनमा राखेर। लकडाउनको पालना गर्नु है, केही हुँदैन देउता भाकेर। लकडाउनको पालना गर्नु है, केही हुँदैन देउता भाकेर। लकडाउनको पालना गर्नु है, केही हुँदैन देउता भाकेर।